म जान्दिनँ तपाईँहरू कतिजना एकदम सिरियस हुनुहुन्छ, एकदम गम्भीर हुनुहुन्छ। मैले चाहेको थिएँ यो स्पेसल पिरियडमा हामी सबैजना एकत्रित भएको। मलाई थाहा थिएन कि अगुवाहरूको यो सेसनमै मिटिङ रहेछ भन्ने। तर मैले प्रभुलाई भनिसकेको छु अनि यो सेसन मैले प्रभुलाई टोकिसकेको थिएँ, टोकिसकेको छु। त्यसले गर्दा मैले यो सेसनलाई अब तलमाथि गर्न सक्दिनँ। त्यसले गर्दा अब म यो सेसनमा जो प्रभुलाई भनिसकेँ अब म त्यो गर्न जाँदैछु। मैले आफूले आफूलाई प्रभुको हातमा दिइसकेको छु यो सेसनको लागि। त्यसले गर्दाखेरि मेरो इच्छा थियो कि सबै सेवकहरू पनि बसेको भए, तर उनीहरूको मिटिङ रहेछ। यहाँ तपाईँको चार्टमा लेखेको थिएन, नभए पहिल्यै म चार्ट मुताबिक म सेसनलाई गर्ने थिएँ। केही छैन, हामी तयारी हौँ आजको समयको लागि। अब यही नै चिज हो, आज नै हो तपाईँहरूको लाइफको ठुलो turning point. Now it gonna start. अब चाहिँ तपाईँको जीवनको मोडमा तपाईँ कहाँ फर्किनुहुन्छ, यहाँबाट अब सुरु हुन्छ। यहाँबाट अब त्यो तपाईँको जीवनको निर्णय र मोडमा कहाँबाट फर्किनुहुन्छ, यो अब यहाँबाट सुरु हुन्छ। आज म एउटा वचन तपाईँको सामने राख्दैछु। त्यो वचन जुन चाहिँ छ तपाईँको बिचमा, जबसम्म हाम्रो थिम के अरे, Christian life is not for yourself, for other. मसीह जीवन चाहिँ तपाईँ आफ्नो लागि होइन, यो चाहिँ अरूको लागि हो। तर कहिले तपाईँ अरूको लागि जिउन सक्नुहुन्छ? जबसम्म महिमा प्रकट हुँदैन, जबसम्म महिमा प्रकट हुँदैन। त्यसले गर्दा आजको विषय छ महिमा प्रकट हुँदैछ। आज चाहिँ अब चाहिँ महिमा प्रकट हुन्छ। अब चाहिँ तपाईँहरूको बिचमा के प्रकट हुन्छ अरे? महिमा प्रकट हुन्छ। प्रभुको काम कसरी बग्नेछ, प्रभुको सामर्थ कसरी बग्नेछ। यहाँ मान्छेहरू ठुठिन्छ, अब यहाँ मान्छे रोइन्छ, अब यहाँ मान्छे चिल्लाइन्छ, अब यहाँ मान्छे धकधकाइन्छ, अब यहाँ तपाईँहरू ठुटिन्छ, रोइन्छ, चिल्लाइन्छ, कराइन्छ, लडिन्छ, यताउता भाग र दौड मचिन्छ। त्यसले गर्दाखेरि आफूलाई ओइ तरहले प्रभुको सामने राखिदिनुहोस्। फल्नाले के भन्ला, म रुँदा ढिस्काले के भन्ला, म रुँदा गर्लफ्रेन्डले के भन्ला, म रुँदा बोयफ्रेन्डले के भन्ला, म रुँदा फल्ना भाइले के भन्ला, म रुँदा फल्ना दिदीले के भन्ला। न, तपाईँ आज अब जे पनि हुन्छ प्रभुको उपस्थितिमा हुन्छ। अब जे पनि प्रभु हुन्छ प्रभुको उपस्थितिमा हुँदैछ। एउटा कुरो याद राख्नुहोस्, जब जब म वचन भन्दै जाँदाखेरि म भन्छु महिमा प्रकट हुँदैछ भन्दाखेरि चाहिँ यो लाइनले चाहिँ आमीन भन्नुपर्छ, अनि यो लाइनले चाहिँ त्यस्तै भइहालोस्। के भन्नुपर्छ अरे? यताको मात्रै होइन, पुरा लाइनलाई भनेको। के अरे? यताको टिमले जब जब वचन दिँदै गर्दा म बिचमा महिमा प्रकट हुँदैछ भन्दाखेरि चाहिँ एउटाले आमीन भन्ने, यताकोले त्यस्तै भइहालोस् भन्ने। उदाहरणको लागि महिमा प्रकट हुँदैछ। फेरि ल यहाँ ज्यादा भएकोले गर्दाखेरि ब्यालेन्स राख्नुहोस्। महिमा प्रकट हुँदैछ। अलिक जोरले निकाल्नुहोस्, अलिक जोरले निकाल्नुहोस् त। महिमा प्रकट हुँदैछ, महिमा प्रकट हुँदैछ। यो नछोड्नुहोस्। जब जब वचन जाँदै गर्दाखेरि यो आउँछ, जब जब वचन भन्दै गर्दाखेरि यहाँनिर महिमा प्रकट हुँदैछ भन्दाखेरि यो आवाज तपाईँहरूबाट निस्किनु पर्यो। अनि जब महिमा प्रकट हुन सुरु हुन्छ त्यति बेला जो मान्छे लजाउँछ, फल्नालाई हेर्छ, ढिस्कालाई हेर्छ, उसको जीवनमा महिमा प्रकट हुन सक्दैन।
याद राख्नुहोस्, उसको जीवनमा महिमा प्रकट हुन सक्दैन। जब यो वचनको बादमा परमेश्वरको आत्मा र परमेश्वरको सामर्थ्यमा जब मैले अभिषेकको तेल चलाउन थाले, रिबा खा शन्दा राबा सिरी बोथोरो बाबा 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 शन्दा राबा, अनि जब मैले तेललाई मैले आफ्नो युथहरूमाथि जब यस्तो प्रकारले हान्दाखेरि चाहिँ 10-12 जना युथहरू सिँढी यस्तो ओह्रालो थियो, त्यो सिँढीमा उत्तानो चिर परिकन यसरी गयो, तर कसैको टाउको फुटेन, ढाड भाँचेन, हात भाँचेन, खुट्टा भाँचेन, एउटा खरोच पनि लागेन। कहिले सुन्नुभएको छ सिँढीमा यसरी लड्दा मान्छे के हुन्छ? सिँढीमा जब यसरी उत्तानो चिर भएर लड्दा हुन्छ कि हुँदैन? तर प्रभुको सामर्थ्यमा, प्रभुको अभिषेकमा जब मान्छे लड्छ नि, केही पनि हुँदैन। माथि मलेसियामा जब यो वचनको बादमा जब प्रभुले आफ्नो महिमा प्रकट गर्न थाल्नुभयो, कुर्सी भाँचिए, कुर्सीमाथि कुर्सी मान्छे लड्दै गए, भलिन्टरले कुर्सी सार्न सकेन, volunteer are not able to adjust the chair, उनीहरूले कुर्सीलाई साइड गर्ने मौका पाएन, एक माथि अर्को हुँदै गयो, महिमा प्रकट उनीहरूमाथि हुँदै गयो, उनीहरूले सम्हाल्न सकेन कुर्सीलाई, मान्छेलाई ब्राङ ब्रुङ पुरा पवित्र आत्माले छरपष्ट हुन थाले। कसैलाई पनि त्यहाँनिर न टाउको फुट्यो, न हात भाँच्यो, न ढाड भाँच्यो, न खुट्टा भाँच्यो। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ पवित्र आत्मामा यति बगिरहेको थियो, अनि उनीहरूले आफ्नो जीवनमा परमेश्वरको महिमा प्रकट हुन दिइरहेको थियो, अनि उनीहरूले ग्रहण गरिरहेको थियो। कतिजना मान्छेले भन्छ नि, नै म त तबै लड्छु, के सोच राखेको छ कुनै, पास्टरले मेरो टाउकोमा हात राख्नै पर्छ, वाह, अनि मात्र लड्छु। यो सोचलाई निकाल्नुहोस्। परमेश्वरको दासले टाउकोमा हात राख्नै पर्छ, छुनै पर्छ भन्ने गलतफहमीलाई राख्नुहोस्। मलेसियाकै कुरो जोरबारमा म मात्र तलामा थिएँ, तल 2 तला कि 3 तला मुनिको किचनमा मान्छेहरू डाँडो पक्रेको मान्छे दाल छोडाउँदा छोडाउँदा भइरहेको छ, मासु चलाउँदा चलाउँदै भाँडा लड्छ कि मान्छे लड्छ भइरहेको छ। किन भन्दा जहाँनिर महिमा प्रकट हुन्छ त्यो जग्गा चाहिँ भूकम्पले हल्लिन्छ। जहाँनिर महिमा प्रकट हुन थाल्छ, there will be the earthquake. It's not like the earthquake, but the Holy Spirit will be quick. पवित्र आत्मा चाहिँ हल्लिन थाल्छ। यदि तपाईँले आफूले आफूलाई गरेर राख्नुहुन्छ भनेदेखि तपाईँको जिन्दगी पनि अरूको लागि होइन, आफ्नो लागि हुन्छ नि, आफ्नो लागि त्यस्तै हुन्छ। जो व्यक्तिले प्रभुको सामर्थ्य र प्रभुको कामलाई आफ्नो जीवनमा चल्न दिँदैन, ऊ अरूको लागि कहिले पनि जिउन सक्दैन। अनि ऊ अरूको लागि त जिउन सक्दैन सक्दैन, ऊ स्वयं आफ्नै लागि पनि जिउन सक्दैन। That's why आजदेखि अबदेखि उता तपाईँको लजाउने, तपाईँको लाज र तपाईँको शरम पनि you have to cut down and throw into the dustbin. तपाईँले आफ्नो शरम र लाजलाई पनि आफ्नो जीवनबाट काटेर निकालेर डस्टबिनमा हाल्नु भएको छ। प्रभुको लागि लजाउने चाहिँ परमेश्वरको आत्माको काम होइन। पावलले के भन्यो? म त प्रभुमा कस्तो लजाउँछु, प्रभुमा कस्तो लजाउँछु भन्यो। भन्यो। पावलले भन्छ, म सुसमाचारको लागि, परमेश्वरको लागि कहिले पनि शर्माउँदिनँ। बुझ्नुभयो? जरुरी छैन। आजको दिनमा तपाईँहरू एकदम घुसघुसे हुनुहुन्थ्यो भने, साथ राइट, घुसघुसे। आजको दिनमा तपाईँ एकदम घुसघुसे हुनुहुन्थ्यो भने, तपाईँ बात त गर्नु चाहनुहुन्थ्यो तर तपाईँको स्वभाव नै एकदम घुसघुसे टाइपको छ, लज्जालु छ। तपाईँ चाहनुहुन्छ कि म पनि frankly, I should frankly open बात गर्ने, हँसिलो हुन चाहनुहुन्छ, तर तपाईँको स्वभाव नै एकदम लजालु छ, तपाईँ खोल्नु सक्नुहुन्न। आज त्यो चिज पनि निकालिनु पर्नेछ। आज त्यो चिज पनि निक्लिनेछ। मैले हिजै भन्दै थिएँ, 3 दिनको बाद जब तपाईँ जानुहुन्छ नि र मान्छेले तपाईँलाई कमेन्ट्स गरोस्, कहाँ गएर आइस, के खाएर आइस, के हो यस्तो, हाँ तँ त अर्कै थिइस् त, के भयो भनेर। आज हुनसक्छ परमेश्वरको आत्माले जब महिमा प्रकट हुन सक्छ, तपाईँको नाम सहित बोलाउला, नाम सहित तपाईँको बारेमा भन्दैला, तपाईँको घरको कुरोहरू निकालेर तपाईँको सामने परस्देला। पवित्र आत्माले तपाईँले जुझ्दै गरेको बिमारीको नाम भनिदेला। महिमा प्रकट हुँदाखेरि तपाईँले आफूले आफूलाई सम्हाल्न नसक्ला, तर तपाईँले हरेक बन्धनलाई तोड्नु र स्वतन्त्रमा तपाईँ जिउनु तपाईँको हातमा छ। आज लजाउने मान्छे कहिले पनि स्वतन्त्र हुन सक्दैन, हर चिजमा स्वतन्त्र हुँदैन। लजाउने मान्छेले ठोक्कर खाइरहेको हुन्छ, यो कुरो याद राख्नुहोस्। आज सब चिजलाई छोड्नुहोस्। मान्छे रुँदा डराउँछ नि, लजाउँछ नि, फल्नाले के भन्छ भनेर। तर हामी परमेश्वरको सामने रुनुपर्छ, गिडगिडाउनुपर्छ। म तपाईँहरूलाई दुईटा आँखाले मात्र हेरिरहेको छु। How many eyes? दुईटाले, टु आइज। तर आज तपाईँलाई थाहा छ मलाई कतिवटा आँखाले हेर्दैछ? मलाई कतिवटा आँखाले हेर्दैछ? हजुर, कतिवटा आँखाले हेर्दैछ? यस्तै प्रकारले तपाईँलाई पनि तपाईँले दुईटा आँखाले मात्रै हेर्नुहुँदैछ भनेदेखि तपाईँलाई हजारौँ लाखौँ र करोडौँ आँखाले हेरिरहेको हुन्छ। तपाईँले गवाईलाई कहाँ राख्नुहुन्छ, जीवनलाई कहाँ राख्नुहुन्छ, त्यो तपाईँको हातमा छ। त्यसैले गर्दाखेरि मैले भनिहालेँ, आजको कन्फरेन्स, यो पालिको तपाईँहरूको कन्फरेन्स, धेरै वक्ता आइन् होला, धेरै वक्ता गइन् होला, अब दामी दामी टिचिङ दियो होला, तपाईँको जीवनमा धेरै आशिष आयो होला, तर जीवन बदलेन होला। तर यो चाहिँ जीवन बदलिने कन्फरेन्स हुनुपर्छ, बदल्ने कन्फरेन्स तपाईँको हुनुपर्छ। तपाईँले बनाउने नै, I want to do something great, I want to become something great, म कुछ अलग बन्न चाहन्छु, कुछ महान बन्न चाहन्छु। सुरु सानोबाट हुन्छ र परमेश्वरको सामर्थ्यलाई काम गर्न दिनुहोस्। जब मैले वचन दिँदै गर्दाखेरि अचानक परमेश्वरको आत्माले भन्नुभयो र मैले सिसाबाट अभिषेकको तेललाई यसरी छर्काइदिएँ। वचन दिँदै गर्दा प्रभुले भन्नुभयो, अनि वचन दिँदै गर्दा त्यो तेल छर्केको त्यहाँ बसेकै मान्छेमा पवित्र आत्माले छुइकन, सामर्थ्यले छुइकन, त्यहीँनिरै अन्य भाषा बोलिकन ती लडेर बढी हुन थाले। म त्यति विश्वास गर्दिनँ गइकन छुनुमा। प्रभुले छुनु पऱ्यो नि, प्रभुले छुनु पऱ्यो नि। Am I right? I am a human beings. तपाईँ जस्तो म मान्छे हो, तपाईँ र म एउटै हो। तर जब अभिषेकको तेलले पो तपाईँलाई छुनुपर्छ त, किनभने त्यो तेल त मैले दोकानबाट ल्याएको, तर सामर्थ कसको हो? अभिषेक कसको खनि हो? म चाहिँ त्यसमा विश्वास गर्छु। एकदम प्रचलित हुँदैछ, छुनै पर्ने अरे, छुनै पर्ने अरे। न काहीँ मलाई परमेश्वरले अगुवाई गर्नुभयो भनेदेखि मात्र म छुन सक्छु आएर तपाईँलाई। अदरवाइज भेरी रेयर, धेरै कम होला म आइकन छुनुमा। त्यसले गर्दा एकदम प्रभुको सामने आफूलाई राख्नुहोस्। तपाईँले यो भन्नुहोस्, प्रभु मेरो जीवनमा महिमा प्रकट होस्, आज मेरो जीवनमा खोलिदिनुहोस् मसँग। The book of Zechariah, sorry, the book of Ezekiel, इजिकेलको पुस्तक 37को 1देखि 10 हेरौँ हामी। 12:30, 12:30सम्म हो मेरो, 12:30देखि लिएर 31 हो। ओके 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 ओके, म झन्डै कन्फ्युज भएछु।
सम्म हो। दिउँसो खाना 1:30मा होइन, 1:30मा। Is it so? 11:30देखि 12:30। 12:30। Worship team आउनुहोस् अगाडि। You need, no need to call. Pastor Niyama, are you calling to Pastor? Pastor Niyama, calling to Pastor? No? Okay. Worship team come. हामी केही प्रार्थना गरौँला। हामीलाई अझै प्रभुले तयारी गर्ने समय दिनुभयो। आधा घन्टा, half an hour, not half an hour, 20 minutes is there. हामी 20 मिनट अझै आफूले आफूलाई प्रार्थनामा लैजाउँ। किन भन्दाखेरि जब प्रभुको सामर्थ सुरु हुन्छ, प्रभुको आत्मा सुरु हुन्छ, किनभने प्रभुको आत्मालाई हामी के गर्न सक्दैन, रोक्न सक्दैन। अनि जब रोक्न सक्दैनौँ त हाम्रो हातमा इनफ टाइम हुनु पर्यो। एक जग्गामा जब प्रभुको आत्माले काम गरिन् इन्डियामा, एउटा सानो घटना म तपाईँको सामने राख्दैछु है। अनि जब त्यहाँनिर प्रभुको सामर्थ्य सुरु भयो, अनि प्रभुको सामर्थ्य सुरु भइसकेपछि 1 घन्टा भइसक्यो त्यो सेसन सकिनु पर्ने, तर त्यहाँनिर त्यो सेसनलाई कन्ट्रोल गर्नु सकिएन। एकदमै सामर्थ्य बगिरहेको थियो, एकदमै प्रभुको anointing was flowing like anything over there. अनि एकदम गाह्रो परेको थियो। त्यसले गर्दा हामी प्रभुको सामर्थ्य जब सुरु हुन्छ, हामी भरपुर हरेक व्यक्ति त्यो परमेश्वरको अभिषेकमा बग्नु एकदम जरुरी छ। त्यसले गर्दाखेरि म 20 मिनटमा, तपाईँ आफै भन्नुहोस्, म तपाईँहरूको सामने 20 मिनटमा म तपाईँलाई बिचमै छोडिदिनु कि नै पास्टर बा, पुरा समय तपाईँले हाम्रो लागि लिनुहोस्, के भन्नुहुन्छ? पुरा समय लिनु पर्यो तपाईँहरूको लागि। भोलिको दिनमा म आइकन दुईजना तिनजनालाई प्रार्थना गर्न, कास पास्टरले मेरो लागि पनि गरिदिएको भए हुन्थ्यो नि भन्ने है, मनमा नमिठो लाग्छ कि लाग्दैन? लाग्छ नि। त्यसले गर्दा म नमिठो हुन चाहदिनँ तपाईँहरूको लागि, म मिठै हुन चाहन्छु। तर प्रभुले हामीलाई यसमा पनि बाइबलकै वचनलाई हेर्नु, धर्मी जनको लागि सबै कुरा मिलेर भलाइ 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 हुन्छ। धर्मी जनको लागि सबै कुरो मिलेर भलाइ हुन्छ। त्यसले गर्दा भलाइ नै छ। एकदम राम्रो भयो। पास्टर फुर्काले भन्नुहुँदै थियो कि लन्चको बाद हामी सबैजनाले, म उनीहरूलाई रिक्वेस्ट गर्छु सबै अगुवाहरू आएको होस् भनेर। अनि सायद प्रभुको इच्छा पनि यही नै भयो, प्रभुको इच्छा पनि यही नै भयो। म चाहिँ अघि बढिरहेको थिएँ, परमेश्वरले तुरन्त घडी देखाउनु भयो, स्टप it, stop it, मेरो सेवकहरूलाई पनि तैँले सामेल गर्नुपर्छ भनेर। Praise the Lord, praise the Lord, hallelujah. जब खायो भनेदेखि सबै मिलेर खाउँ न, होइन? सबै मिलेर खाउँ। आउनुहोस् हामी केही समय तबसम्म प्रार्थना गर्नुहोस्। हुनसक्छ कि प्रभुले अझै कतिजना तयारी हुनु भएको थिएन र तपाईँलाई तयारी हुने मौका दिनुभएको प्रभुले। हामी let's go some song, केही गीत हामी जाउँ।